नमस्कार, म सलिना। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचार। पहिरोको कारण राजमार्ग 10 तेस्रो दिन पनि बन्द। रातभरि काम गरिए बुधबार बिहान भने बाटो खुल्ने प्रबल सम्भावना देखा परेको छ। जीटीएद्वारा गरिएको टेट परीक्षा असंवैधानिक तथा नक्कली रहेको आरटीआई रिपोर्ट मार्फत उजागर भएपछि सांसद राजु विष्टले आनन्द बोस अनि सीबीआई डाइरेक्टर प्रवीण सुदलाई यसको उचित जाँच गरिनुपर्ने गरे माग। जीटीएले पहाडमा फर्जी टेट परीक्षा गराएको दावी गर्दै एक उम्मेद्वार नुरा सुवाले आज सदर थानामा प्राथमिकी दर्ता गरेको जानकारी मिडियालाई दिइन्। This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पुनः विस्तारमा। पहिरोको कारण राजमार्ग 10 तेस्रो दिन पनि बन्द। राजमार्ग 10 पहिरोग्रस्त क्षेत्र सेती पुलमा गाडी एकतर्फ आवत जावत हुन्छ, तर प्रशासनले किन 3 दिनसम्म यान वाहन रोकेर राख्दैछ? हामी 3 दिनदेखि भोकै छौँ। हामी सही छाप गरेर भए पनि अगाडि गाडी यस पहिरोग्रस्त क्षेत्रमा निकाल्न सक्छौँ भनी ट्रक चालकहरूले बताएका छन्। अर्कोतिर आज तेस्रो दिन पनि पीडब्ल्यूडी विभागले राजमार्ग 10 सेती पुल नजिक पहिरोग्रस्त क्षेत्रमा सडकलाई खोल्नको निमित्त द्रुत गतिमा कार्य गरिरहेको छ भने अहिलेसम्ममा पनि रोड खोल्न सकिएको छैन। यद्यपि आज रातिसम्म बाटो खुलाउने प्रयासमा विभागका अभियन्तादेखि कर्मचारी लगायत पुलिस विभाग लागि परेको देखिएको छ। दिनमा भने बाटो खुलिएन। रातभरि काम गरिए बुधबार बिहान भने बाटो खुल्ने प्रबल सम्भावना देखा परेको छ।
तो आप कहाँ से आया?
कलकत्ता से।
अभी कहाँ जा रहा है?
अभी जाता है और सिक्किम भी।
साउथ सिक्किम।
हाँ।
तो क्या लोड?
के माल है, भी घाट के।
भिघाट का। तो कितना दिन से आप यहाँ पे रह रहे हैं?
वो 2 दिन से है।
2 दिन से है। तो अभी क्या खा रहा है, क्या अभी क्या पीने का पानी का क्या क्या है यहाँ पे? कोई है क्या, कैसे खा रहा है आप लोग?
ना पीने का तो उतना साधन नहीं है, ना कुछ खाना मिल रहा है।
तो कुछ खाने का कुछ भी नहीं है?
कुछ भी नहीं है।
तो अभी कहाँ जाके खा रहा है आप लोग?
अभी पहले फिर जाता है खोजने, पहले कहाँ कुछ मिलेगा तो कुछ किन लाएगा।
हाँ, तो यहाँ का जो लोकल लोग है, जो खाना पीना का उसका कैसा कैसा रेट वगैरह कैसा है, ठीक है?
ठीक कहाँ से है?
नहीं है।
नहीं है।
कितना दिन तक फिर यहाँ पे रहेंगे फिर? जब तक
रहेगा, माल खाली हो जाएगा और तेरे पास चला जाएगा।
तो
और कलकत्ता से माल लेके आया तो हाल आपस तो नहीं जाएगा, कहीं ना कहीं खाली करेगा ये माल।
तो 3 दिन से आप यहीं पे, 2 दिन से यहीं पे रह रहे हैं?
हाँ, 2 दिन से यहीं पर।
जब तक ये रास्ता नहीं खुलेगा आप लोग यहीं पे रहेंगे?
हाँ।
ठीक है। तो यहाँ पे जो रोड का जो बना रहा है उसके आप क्या कहना चाहता है?
से रोड जल्दी बन जाएगा तो हमने का जल्दी जल्दी जाके खाली करके हमने के लौट जाएगा।
Thank you.
जीटीएद्वारा गरिएको टेट परीक्षा असंवैधानिक तथा नक्कली रहेको कुरा आरटीआई रिपोर्ट मार्फत उजागर भएपछि दार्जिलिङका सांसद राजु विष्टले राज्यका राज्यपाल डाक्टर सीभी आनन्द बोस अनि सीबीआई डाइरेक्टरेट प्रवीण सुदलाई यसको उचित जाँच गरिनुपर्ने माग गरेका छन्। जीटीएको पहलमा गरिएको उक्त नक्कली टेट परीक्षाको लागि दार्जिलिङ, कालेबुङ लगायत तराई डुवर्स क्षेत्रका 14,000 युवाहरूले फारम भरेका थिए भनी सांसद विष्टले जनाएका छन्। दार्जिलिङका एकजना युवाले राज्यको शिक्षा विभागलाई उक्त टेट परीक्षाबारे आरटीआई गरेर सोधिएको जवाफमा जीटीए सभामा टेट परीक्षा गर्न सक्ने कुनै प्रावधान नरहेको स्पष्ट रूपमा उल्लेख गरिएको कुरा राज्यपाल तथा सीबीआई अधिकारीलाई सांसद विष्टले जनाएको बताएका छन्। 14 फरवरी 2021 जीटीएले पहाडमा फर्जी टेट परीक्षा गराएको दावी गर्दै यसको विरोधमा टेटको परीक्षा दिने एक उम्मेद्वार नुरा सुवाले आज डीआई दार्जिलिङ जिल्ला बोर्डका अध्यक्ष सचिव, जीटीएका अध्यक्ष सचिव अनि जीटीए शिक्षा विभागका कार्यकारी निर्देशक विरुद्ध दार्जिलिङ सदर थानामा प्राथमिकी दर्ता गरेको जानकारी मिडियालाई दिइन्। अर्कोतिर हाम्रो पार्टीको युवा शक्तिले जीटीएले गराएको टेट परीक्षा दिने सबै उम्मेद्वारहरूको पैसा फर्काइदिनुपर्ने माग गर्दै लालकोठी गएर पुनः जीटीएका मुख्य कार्यपाल अनित थापालाई चिठी दिएका छन्। अनित थापाको अनुपस्थिति रहेकोले उनको कार्यालय कृतपक्षले उनीहरूको चिठी रिसिभ गरेको हाम्रो पार्टी युवा शक्तिको पक्षमा राबगे राईले मिडियालाई जानकारी दिएका छन्।
नमस्कार अनि जय गोर्खा सम्पूर्ण गोर्खे परिवारलाई र जतिजनाले पनि यस च्यानल माध्यम हाम्रो यो प्रेस वार्ता हेरिरहनु भएको छ, हजुरहरूलाई पनि एउटा सम्पूर्ण जनसाधारणलाई नै एउटा आज सूचना अनि एउटा खबर लिएर हजुरहरू समक्ष हामी उपस्थित छौँ। नमस्कार, मेरो नाम राज्ञ राई, मसँग छ हाम्रो नोरा सुब्बा, साथैमा राहुल साथी र हामी हाम्रो पार्टीको भातृ सङ्गठन हाम्रो युवा शक्ति दार्जिलिङ महकुमा समितिको तर्फबाट हामी यहाँनिर आज उपस्थित छौँ है। र आज विशेष गरिकन हामीले यो प्रेस वार्तामा हामी आउनु पर्यो भन्दाखेरि र यो सर्वविदित कुरा हो, तपाईँको अस्ति भर्खरै मात्रै हाम्रो पार्टीको एकजना केन्द्र समिति सदस्यले उहाँले बङ्गाल सरकारलाई जुन चाहिँ यो विगतमा 2021 14 फेब्रुअरी 2021मा जुन चाहिँ जिटिए टेट जिटिएले आयोजना गरेको थियो, त्यस विषय धेरै तपाईँको कुरा टिका टिप्पणीहरू आइरहेको थियो। कसैले हामी पनि हो फर्जी टेट हो यो भनेर हामीले जनाइरहेको थियौँ। र फर्जी किन भन्दै थियौँ भन्दाखेरि त्यस्ता 2 वर्षसम्म पनि हामीले त्यो जिटिए टेटको हामीले रिजल्ट नपाउँदाखेरि चाहिँ यो फर्जी हो किन भन्दाखेरि यदि फर्जी होइन नभएको भए आजको दिनसम्म रिजल्ट हाम्रो युवा युवतीहरूको हातमा हुने थियो भनेर हामीले त्यसरी कतिवटा कुराहरू राखिरहेका थियौँ।
असङ्गठित क्षेत्रमा काम गर्ने कामदारहरूको निमित्त गठन गरिएको गोजमुमोको भातृ संगठन जुस्लो केन्द्रीय समिति, जुस्लो सेल्समेन सेक्टर अनि दार्जिलिङ च्याम्बर अफ कमर्स बीच भएको सम्झौता अनुसार 16वटा मागहरू पूरा भएको जुस्लो केन्द्रीय समिति महासचिव सुदन राईले जानकारी दिएका छन्। उनले जुस्लो केन्द्रीय समिति जुस्लो सेल्समेन सेक्टरलाई लिएर दार्जिलिङ च्याम्बर अफ कमर्समा हामीले 2012मा सम्झौता गरेका थियौँ, जुन सम्झौता 2013 जनवरीदेखि लागू भयो। उक्त सम्झौताको मान्यता 5 सालको थियो। 2018मा उक्त सम्झौताको समीक्षा हुनुपर्ने थियो, तर त्यस्ता पहाडको राजनैतिक परिस्थितिको कारण समीक्षा गर्नु ढिलाइ गर्यो भनी बताएका छन्। उनले त्यसैको फलस्वरूप 2023 दार्जिलिङ च्याम्बर अफ कमर्स जुम्लो केन्द्रीय समिति अनि जुम्लो सेल्सम्यान सेक्टर बसेर एउटा सम्झौता गरेको अनि उक्त सम्झौता अनुसार 16वटा मागहरू पूरा भएको, जसको साहुलियत र सुविधाहरू असङ्गठित क्षेत्रमा काम गर्ने कर्मचारीहरूले पाउने बताएका छन्।
म सुदन राई, जुस्लो सेन्ट्रल कमिटीको जेनरल सेक्रेटरी। साथै आज हामी जुस्लो सेन्ट्रल कमिटी साथै जुस्लो सेल्सम्यान सेक्टर लिएर एउटा हामी दार्जिलिङ चेम्बर अफ कमर्समा हामीले 2012मै हामीले एउटा एग्रिमेन्ट गरेको थियौँ है। र त्यो एग्रिमेन्ट चाहिँ 2012मा एग्रिमेन्ट गरेको चाहिँ हामीले तपाईँको 2013देखि चाहिँ त्यो 2013को जनवरीदेखि चाहिँ त्यो सर्कुलर लागू भएर गएको थियो र त्यसको चाहिँ टाइम थियो तपाईँको 5 साल है। र हाम्रो तपाईँको 2018मा सायद अब त्यो एग्रिमेन्ट हाम्रो फेरि रिभ्यू हुनुपर्थ्यो, तर दार्जिलिङको अब तपाईँको परिस्थिति त्यति बेला सबैलाई नै थाहा भएको कुरा हो है। र त्यति बेला हामीले त्यस टाइममा हामीले त्यो राजनीतिक परिवेश अब त्यस्तो भएको कारणले गर्दा हामीले त्यति बेला त्यसलाई रिभ्यू गर्नु अलिकति उयो गऱ्यौँ है, हामीले लेट गऱ्यौँ। र त्यसकै फलस्वरूप हामीले 2023मा फेरि हामीले दार्जिलिङ चेम्बर अफ कमर्स, हामी जुस्लो सेन्ट्रल कमिटी, जुस्लो सेल्सम्यान सेक्टर बसेर एउटा फेरि हामीले नयाँ एग्रिमेन्ट हामीले गऱ्यौँ है। उहाँलाई हामीले हालैमा हामीले यो अगस्त महिनादेखि हामीले तिनवटा नभए चारवटा हामीले एउटा यो टेबल टक हामी है, हामी त्यो रिभ्यूको मिटिङ बसेर हामीले एउटा एग्रिमेन्ट हामीले अहिले नयाँ एग्रिमेन्ट गरेको छौँ। र त्यो एग्रिमेन्टमा हामीले 16वटा माग हामीले यो 16वटा माग चाहिँ हामीले अहिलेसम्म हामीले पास गरेको छौँ हाम्रो एग्रिमेन्टमा। र त्यसै गरेर हामीले सम्पूर्ण हाम्रो मेम्बरहरूलाई है, र हामीले जति पनि खटिखाने मजदुर हाम्रा दाजुभाइ दिदीबहिनीहरू छ है।
12 सूत्र मागलाई लिएर आशाकर्मीहरूले आज एउटा ज्ञापन पत्र चढाएका छन्। आज आशाकर्मीहरूले सिलगढीको बाघाजतिन पार्क अघिबाट एउटा विक्षोभ र्याली निकालेर अस्पताल मोड हुँदै हासिम चोक पुगेर सडक अवरुद्ध गरेर विक्षोभ प्रदर्शन गरेका छन्। पछि पुलिसको हस्तक्षेपमा पथ अवरोध हटाइयो। त्यसपछि आशाकर्मीको 4 जना प्रतिनिधि टोलीले सिलगढी महकुमा परिषद पुगेर एसएमएचओसित भेट गरेर एउटा ज्ञापन पत्र चढाएको छ। हालको समयमा पनि आफूहरूले केवल 4,500 वेतन पाउँछौँ। सबैभन्दा अघि पनि धेरैपल्ट वेतन वृद्धि लगायत विविध मागलाई लिएर आफूहरूले प्रशासन समक्ष माग गरे तापनि कुनै पहल नगरेको तिनीहरूले बताएका छन्।
কাজ বন্ধ করে দিলে ওদের সমস্ত কাজ বন্ধ হয়ে যাবে, ওরা এটা ভালো করেই জানে। সেই সত্ত্বেও আমাদেরকে ওনারা গুরুত্ব দেয় না, আমাদের কোনো কথা ঠিক মতো ওনারা শোনে না। আজকে কোভিড চলাকালীন আমরা দিনরাত পরিশ্রম করেছি, সারা সারা দেশ দেখেছে যে আমরা কিভাবে দুয়ারে দুয়ারে ঘুরে ঘুরে পেশেন্টকে ওষুধ খাওয়ানো, তারপরে হোম আইসোলেশন করা, সমস্ত আমরা করেছি, কিন্তু সেই ডিউটির টাকা আজ পর্যন্ত আমরা পাইনি। হ্যাঁ, ভ্যাকসিন করালাম, ভ্যাকসিনেশনের টাকাও পাইনি।
ভ্যাকসিন দিয়ে দফায় দফায় ওরা কাজ চালিয়ে যাচ্ছে, তারপরেও আমাদের সেই পারিশ্রমিক আমরা পাচ্ছি না। এই জন্য আজকের এই আন্দোলন, যদি আমাদের এই আন্দোলন যদি না ওরা মানে, বা আমাদের দাবি দাবা যদি না মানে, তাহলে আগামী দিনে আমরা বৃহত্তর আন্দোলনে যাব এবং আমরা কর্মবিরতি করতে আমাদের বাধ্য হব। এটাই আমাদের একমাত্র অঙ্গীকার।
अब पालो भएको छ छोटो विश्रामको।
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ, हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
बिहानी पखको किरणदेखि सूर्यास्तको छायासम्म जादुई सम्झनाहरू। Paradise Unexplored, a unit of Club Side Tours and Travelsले तपाईँको लागि पुनः सृजना गर्नेछ। सुन्दर जीवनको सपना सजाउनुहोस्, सागरको सङ्गीत सुन्नुहोस्, स्वर्गीय वातावरणको आनन्द अनुभव गर्नुहोस्, साइट सिन, स्नर्कलिङ र डाइभिङको अनुभव लिनुहोस्। Embark on unforgettable journey with Paradise Unexplored Services, a unit of Club Side Tours and Travels, Andaman. Book your Iceland paradise today, 9434044123.
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी र अरू पनि थुप्रै पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 30 सेप्टेम्बर। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर सावन मन्थली लटरीमा 2.5 करोड विजेता वीरेन्द्र शर्मा। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
क्या आप अपने घर या बिल्डिंग को पेंट करने की सोच रहे हैं? आपके घर की खूबसूरती को नया जीवन देने के लिए हम लाए हैं एशियन, नेरोलेक और बर्जर पेंट्स के उत्कृष्ट कलेक्शन। आपके इंटीरियर को नया जीवन देने के लिए हमारे पेंट्स एक वास्तविक विकल्प है और वह भी होलसेल मूल्य पर सिलीगुड़ी से सीधे आपके घर तक पहुंचाए जाते हैं। अब नए रंगों के साथ आपके घर का नया सफर शुरू हो सकता है। हमसे आज ही संपर्क या कॉल करें, रेट के बारे में पूछें और अपना निर्णय लें। गोलियम builders stores, Sevoke Road, near PBR Tower, Siliguri. Call 9832035454.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance.
Sidwap, Siliguri, 9434023813.
विश्रामपछि पुनः समाचार विस्तारमा। पञ्चायत चुनावपछि आएको पहिलो बजेटमै लोले ग्राम पञ्चायत संसद 4 ग्रामवासी सहुलियत पाउनबाट वञ्चित रहेको सदस्य प्रशान्त अधिकारीको गुनासो। प्रधानले पहिले लटबाट हाम्रो नाम काटियो भन्दै स्वतन्त्र सदस्य अनि मतदाताहरूले जिल्लापाललाई बुझायो ज्ञापन पत्र।
आज हामी आएको चाहिँ के थियो भन्दाखेरि चाहिँ, जुन चाहिँ ग्राम पञ्चायतमा तपाईँको सेन्ट्रलबाट आएको 15th finance कमिसनको जुन चाहिँ पैसा थियो, त्यो पैसा चाहिँ तपाईँको 16,06,000 रुपियाँ पैसा चाहिँ हाम्रो लोले ग्राम पञ्चायतका प्रधान है, उहाँहरूले चाहिँ सदस्यहरू मिलेर चाहिँ उहाँहरूले चाहिँ हाम्रो लोले संसद 4मा जुन चाहिँ क्षेत्रबाट म एउटा स्वतन्त्र उम्मेदवार प्रशान्त अधिकारी है, त्यस क्षेत्रबाट जुन जितेको छु र उहाँहरूले चाहिँ हामीले 20 तारिकको दिन उहाँहरूलाई कागज बुझाउँदाखेरि है, हाम्रो क्षेत्रमा चाहिँ किन पैसा आएन, तपाईँहरूले किन हाम्रो क्षेत्रमा चाहिँ तपाईँहरूले उयो गरिदिनु भएन भनेर भन्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो, तपाईँहरूको फन्ड हामी हाल्नु सक्दैनौँ भनेर त्यति बेला कुरा क्लियर गरिदिनु भयो। र हामीले तपाईँले एउटा लिखित रूपमा दिनुहोस् भन्दाखेरि उहाँले मान्नु भएन र उहाँले नमान्दाखेरि आज हामी अलगढा बिडिओ म्यामलाई पनि हामीले डिपुटेसन बुझाएको छौँ र अहिले हामी यहाँनिर कालिम्पोङ डिस्ट्रिक्ट मेजिस्ट्रेटको अफिस अगाडि हामी छौँ है र हामीले हाम्रो अर्जी पत्र पनि बुझाइसकेका छौँ।
गेजिङ बर्मेक समष्टिको लेक्सेप बालुवाखानी खेल मैदानमा आयोजित 154औं गान्धी जयन्तीको खुल्ला फुटबल खेल प्रतियोगिताको आज सातौं दिनको अवसरमा कानून तथा आदेश प्रहरी विभागका एसडीजीपी अध्यक्ष सचदेवा प्रमुख अतिथिको रूपमा उपस्थित रहेको थियो। गत 20 सेप्टेम्बरदेखि सुरु भएको उक्त खेल प्रतियोगिता विशेष गान्धी जयन्तीको उपलक्ष्यमा आयोजना गरिएको थियो। लेक्सेप युवाद्वारा आयोजना गरिएको खुल्ला फुटबल खेल प्रतियोगिता विशेष स्थानीयलाई अवसर प्रदान गर्न र नशालु पदार्थ मुक्त बनाउने उद्देश्यमा खेल क्षेत्रलाई महत्त्व दिएको बताएका छन्। यस वर्ष खेललाई प्रोत्साहन मात्र होइन, सक्षम खेलाडी चयन गर्न र महत्त्व दिनको निमित्त यो खेल प्रतियोगिता आयोजना गरिएको आयोजक समितिले थप बताएका छन्। कोलकातामा आयोजित एफपीसीको 6 दिने आवासीय प्रशिक्षण कार्यक्रम समापन। राष्ट्रिय कृषि विकास योजना 2023-24 द्वारा कोलकाताको हुगली स्थित नेताजी सुभाष कृषि मार्केटिङ इन्स्टिट्युटमा सञ्चालित फार्मर्स प्रोसिजर अर्गनाइजेसन ब्याच 7 को 6 दिवसीय सञ्चालन प्रबन्धक प्रशिक्षण समापन भएको छ। कार्यक्रममा दार्जिलिङ पहाडका छवटा एफपीसी क्रमैले Highland Hills FPC, Mirik FC, Baghmara FPC, Lingding FPC, पार्वतीय कृषि प्रगति एफपीसी, लामागाउँ एफपीसी लगायत झारग्राम एफपीसीका सीईओ अनि डिरेक्टरहरूको सहभागिता रहेको थियो।
Here we learned some, all of we have know about the FPO, because we don't manage FPO without learning all of this. So we have to learn so many things here. We have learned how to manage first, and we have learned how compliance about penalties. We did not learn about first days that time. Then after this, we have to about our AIF project. We have how to project. We have to DPR.
विभिन्न सङ्घ लोकसेवा आयोग भारत सरकारको स्थायी समितिका अध्यक्ष जोस म्यानुअल नोराहा र आइपिएस पूर्व प्रहरी महानिर्देशक र आन्ध्र प्रदेश लोकसेवा आयोगका अध्यक्ष गौतम सवाङ आज बागडोगरा एयरपोर्टमा अवतरण गरेका छन्। उनीहरू 26 देखि 29 सेप्टेम्बर 2023 सम्म सिक्किमको भ्रमण गर्नेछन्। आगामी 27 सेप्टेम्बर 2023 मा गान्तोकमा हुने विभिन्न राज्य लोकसेवा आयोगको बैठकमा अध्यक्ष र भ्रमणका प्रतिनिधिहरू सहभागी हुने बताइएको छ। Himalayan Hospitality and Tourism Development नेटवर्कले विश्व पर्यटन दिवस मनाउने भएको छ। मंगलबार आयोजक संस्थाका सदस्यहरूले सिलिगुडी जर्नलिस्ट क्लबमा मिडियालाई भेटेर उक्त जानकारी दिए। भोलि सिलिगुडीको होटल मेफेयरमा कार्यक्रम आयोजना गरिने उनले बताएका छन्। उक्त कार्यक्रममा विद्यालय, कलेज लगायत विभिन्न स्थानका विद्यार्थी र सर्वसाधारणको सहभागिता रहने पनि बताएका छन् भने उक्त कार्यक्रम केन्द्रीय पर्यटन विभागले आयोजना गर्ने भएको छ। हरेक वर्ष झैँ यस वर्ष पनि Himalayan Hospitality and Tourism Award प्रदान गर्ने पनि जानकारी दिएका छन्। उक्त अवार्ड पहिलो पटक युएनडब्ल्युटिओले मान्यता दिएको बताएका छन्।
হিমালয় হতে হবে, তো যার জন্য entire north eastern state, যেটাকে আমরা ইন্ডিয়ান হিমালয়ের মধ্যে ধরি, আমাদের পাশের যে ভুটান আর নেপাল, এই দুটো দেশ যেটা হিমালয়ের মধ্যে পড়ে, এদের সবাইকে নিয়েই এই অ্যাওয়ার্ড সেরিমনি। এবং সবচেয়ে মজার ব্যাপার হচ্ছে এই প্রত্যেকটা জায়গার থেকে কিন্তু এন্ট্রি আসে, মানে একদম নর্থ ইস্টের মণিপুর, মিজোরাম, অরুণাচল থেকে শুরু করে ভুটান, নেপাল, নর্থ বেঙ্গল, সিকিম এবং প্রত্যেকটা জায়গা থেকে এটাতে এন্ট্রি আসে। আমাদের দেশের অন্য প্রান্তের থেকেও এন্ট্রি আসে, কিন্তু সেগুলো যেহেতু হিমালয়ের মধ্যে পড়ে না বলে আমরা তাদেরকে বাদ দিতে বাধ্য হই। তো এই অ্যাওয়ার্ডটা একটা ইউনিক অ্যাওয়ার্ড, যেটা এন্টায়ার পৃথিবীতে রেকগনাইজ হয়েছে ইউএনডব্লিউটিওর মাধ্যমে। এটা একমাত্র অ্যাওয়ার্ড আমাদের এই রিজিয়ন থেকে যেটা ইউএনডব্লিউটিওতে ফিচার্ড হয়েছে। এটা আমাদের জন্য আমার মনে হয় একটা খুব বড় পাওনা।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा।
केवल 6 रुपियाँमा 1 करोड?
6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।